2 लाख? Oh my God.
かわいい、ありがとうございます。
हेर्नु यसको डिजाइन के हाम्रो मुभीमा हेर। Hello guys, फेरि पनि welcome back in my channel. म हेमराज अवस्थी र तपाईँ हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म जाँदैछु यसो बैङ्कतिर, त्यो मेरो के उता स्कुल अप्लाई गर्नको लागि के गर्नुपर्ने छ त्यही कामको लागि जाँदैछु म बैङ्कमा। अब ऊ त्यो प्रदीप 5वटा काम गर्छ, उसलाई भाइरल गराउनु पर्यो। टोटल सब्सक्राइब के भन्छन् भ्युज 10वटा जान्छ। अब 10जनाले जति भाइरल गराउन सक्नुहुन्छ गर्नु। ल। साहब यस्तो गर्मी छ, कसरी मान्छेहरू काममा गएर हुलान् यार, यस्तो हेर्नु त। अनि त्यो के भन्छन् बेडमिङ गर्नेहरू मान्छेले यस्तो कस्तो गरेर होला। मैले चाहिँ उति बेला एक महिना बेडमिङ गरेको थिएँ, त्यो बेला झन् कस्तो घाम थियो। त्यो बेला त त्यति यति घाम थिएन, त्यही पनि भित्र एसी लगाएर रुममा बेडमिङ गर्दाखेरि पनि यस्तो घाम हुन्थ्यो। अहिले त हेर्नु त बाहिर उभिनै सकिरहेको छैन। मेरो साथी आउँदैछ होला, उसलाई रोकेको पर्खेको, तर कहाँ पुग्यो, ऊ यहाँबाट आउँछ। उसले यसको अगाडिको होटल हो, उसले काम गर्ने भनेको होटलमा काम गर्छ। हामी चाहिँ आज भनेको तपाईँलाई भनिसकेँ नि त, ब्याङ्कबाट के स्कुल अप्लाई गर्नलाई के चाहिँदो रहेछ, ब्याङ्कको अपडेट गर्नु रहेछ। ब्याङ्कलाई हामीले अपडेट गर्न आएको हो। ऊ यहाँनिर मैले काम गर्ने ठाउँनिर तपाईँले देख्दै हुनु देखेकै होला, मैले चाहिँ एक दुईचोटि देखाएको थिएँ तपाईँलाई। त्यही मेरो केएफसीको वल्लो पसल, यताको पसल भनेको चाहिँ ब्याङ्क छ, त्यही ब्याङ्कबाट गर्नु पर्ला। मैले म्यासेज त गरेको थिएँ उसलाई, काममा थियो, त्यही पनि हेरौँ अब काममा निस्किने बित्तिकै म्यासेज हेर्छु हेर्दैन, नहेरेपछि म यहाँनिर उसको आउने बाटोमा रोकेको छु। फेरि म्यासेज हेऱ्यो भने मुला त रुममा गएछ भने फेरि पड्काइ पिटी पिटी खान्छ होला, पिटी पिटी रुममा आएपछि। कस्तो घाम छ र यार, छ्या, यस्तो घाममा मान्छेहरू काम गर्छन् यार, काम गरिरहेकै छन्। म मात्र हो कि घाम, मलाई मात्र घाम लाग्छ यार, अरूलाई लाग्दै लाग्दैन के हो, त्यस्तै छ। बाप रे बाप, रेडबुल कुन कताको कम्पनी हो कि रेडबुल? उता पनि यता पनि रेडबुल छ त, यता यस्तोवाला रेडबुल छ। है, कसैलाई थाहा छ भने भन्नु त, कताको कम्पनी हो रेडबुल भन्ने? नेपालको होइन र? मैले चाहिँ नेपालको हो कि नेपालको कम्पनी हो कि सुनेको थिएँ, सोचेको थिएँ रेडबुल। अरे यो के हो त फेरि? यो स्याक्सियो भन्ने होला, यो सायद स्याक्सियो ने। हेर्नुहोस् त गाइस, कति राम्रो कति सुन्दर बिल्डिङ छ। हेर्नुहोस् त डिजाइन, हेर्नु यसको डिजाइन के हाम्रो मुभीमा हेर्थ्यौँ नि महल जस्तै, त्यस्तै छ है यो भनेको महल जस्तै। हेर्नु त यत्रो कोठा के बनाएको, किन बनाएको होला, किन? ए उता दुईवटा झन्डा टाँगेको छ, एउटा जापानको, अरू के हो थाहा छैन, तर एउटा खाली भएको ठाउँमा नेपालको लाउनु पर्यो, नेपालको लाउनु पर्यो गाइस, यसरी हुँदैन भनेको। हामीले जानु भनेको पछाडि हो। यस्तो गर्मी, बाप रे बाप, कसरी काम गर्छन् हो मान्छेहरू यहाँनिर। यो गर्मीले यो ब्लास्ट भयो भने फेरि म त मर्छु त, पट्याङ पट्याङ्गै मर्छु म त। यो के हो र, जेनेरेटरहरू त्यस्तै त्यस्तै हो कि सोचिरहेको लागिरहेछ मलाई। तर यसो बाटोहरूमा धेरै हुन्छ, सायद जेनेरेटर नै हो। यो पड्क्यो, यो ब्लास्ट भयो भने त फेरि मेरो त खेल खत्तम। छिटो आयो नि हुन्थ्यो बाबुले, के गरेर होला यार, कस्तो गर्मी भइरहेछ। मलाई अब तपाईँलाई थाहा नै भइसक्यो होला, मैले भनेकै हुन्छु डेली। एक नम्बर मैले हेट गर्ने भनेको गर्मी र पिरोलाई हो, दुई हेट गर्ने भनेको। त्यसले अरू कुरा होला, तर मेन भनेको सबभन्दा बढी हेट गर्ने भनेको चाहिँ गर्मी र पिरोलाई। हिँड्दैछु यो। गाइस, हाम्रो लोकेसन भनेको यहीँनिर हो। ऊ मैले काम गर्ने भनेको केएफसी त्यहाँनिर भयो। हामी लोकेसनमा त पुगिसक्यौँ, अब भित्र जानु पर्ला। भित्र जानेर भन्छौँ यस्तो यस्तो छ, हामीलाई यस्तो यस्तो गरिदिनु भनेर। ल ल त गाइस, हाम्रो काम छिट्टो नै सिद्धिहाल्यो। अब जाऊँ रुममा। धेरै गर्मी छ, भित्र चाहिँ एसी हुँदा कारणले गर्दाखेरि मजा आएको थियो, यता चाहिँ सजा नै छ। स्कुटर हो कि बाइक हो तपाईँले के भन्छन् छुट्याउनै सक्नुहुन्न कि। यता यस्तै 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 स्कुटरहरू बाइकहरू चलाउँछन्। त्यो अब रुममा जानु पर्यो गाइस।
रुममा गएर एकछिन लाइभ बस्छु म गाइस, ट्याप ट्याप टुक टुक गर्छु अनि त्यसपछि स्कुल जान्छु, आउँछु। आज काम छ, काममा आउँछु अनि त्यसपछि ल।こんにちは先生。こんにちは先生。先生。
毎日。今日はひろな先生。
はい。ひろな先生に呼んでいます。
呼んでいますじゃない。あなたが行くんじゃないの？
あ、先生。
かわいい、ありがとうございます。
ありがとうございます。先生、おめでとう。
どこから？
それは？
おー。
いいね。
いいね。
どうですか？
光ります。
おー、すごい。
ありがとう。
はい、先生。
ありがとう。
お誕生日おめでとうございます。ちょっと遅いけど。
あ、そうね、一日あれだけどね。
はい。
ありがとう。
ありがとうございます。
プレゼントは365日いつでも。
オッケー、大丈夫。オッケー。私ももらいます。
誕生日いつ？
ね、11月29日です。
あ、オッケー。
はい。
覚えてたら。
はい。覚えなかったら私寂しくなるよ。
あ、オッケー。
はい。ありがとうございます、先生。उनको घडी कतिको? देखाउ त भाइ, घडी देखाउ त। कतिको? 1.5 लाखको होइन? 2 लाख। ओ my God, 5वटा काम गरेपछि यतिको घडी कमाउनु सक्यो भने ठिकै हो। 6-7वटा काम गर्छ। यो माइको मुला, तिमीले के खेल्ने कुरा सोचेछौ? खेल्छौ र? ए देखाउ देखाउ त है। ओ my God, कुन 20? 18 हो, भर्खर लन्च हुँदैछ अब। ए तिमीलाई पहिला ए लन्च हुनुभन्दा अगाडि नै जितेको होइन?
मार्केटिङ गरिरहेको छु अहिले,
त गाइज अहिले चाहिँ हाम्रो क्लास सिद्धिसक्यो। अब चाहिँ भेडा बाख्रा जस्तै जाँदैछन् सबै भेडाहरू। भेडाहरू छेउ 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 भेडाहरू। ऊ हिजोको सुत्ने मान्छे, सुत्ने मान्छे। अब मैले हालेको होइन दिदी, मोबाइलमा जे थियो मोबाइलले आफै हालिदिएको, मैले त के हालेको होइन। 皆さんお疲れ様です。仕事も終わりました。よかったね。あと今は11時、11時ちょうどに仕事終わった。よかった。今ガイズम चाहिँ फर्कन लागेँ, रुममा चाहिँ फर्कन्छु होला। म चाहिँ फर्केँ, तपाईँहरू बस्दै गर्नुहोस्। वा साइकल कस्तो नि बबाल छ त, लाइट बल्छ, कहाँबाट बल्छ यो? अनलाइन हो कि अनलाइन सायद। मेरो चाहिँ यहाँनिर अस्ति यस्तै जुस लगिरहेको थिएँ, त्यो बेला चाहिँ जुस कसरी पोक्यो कसरी पोक्यो, पुरै म पुस्दाखेरि पुरै पोकिएको थियो, सबै पोकिएर तल प्लास्टिकमा जम्मा भएको थियो। आज के अरे कस्तो हुन्छ, म चाहिँ नखाम नखाम भन्दा भन्दै खाइहाल्छु यार। छ्या, त्यही भएर हेर्नु त यहाँ मुख भुँडी लागेर यस्तो मोटाउँदैछु यार, खाँदैन खाँदैन सोध्छु अनि खाइहाल्छु। के गर्ने होला, मेरो केही इलाज खोजिदिनु यार कसैले यार, मलाई कसरी दुब्लाम कि म तनाव भइसक्यो मोटाएर। अब भनेको चाहिँ हामीले रुममा जानु पऱ्यो गाइस। अघि के यता पनि जापानमा के भन्छन्, हात हेराउने मान्छे हुँदो रहेछ कि, जस्तै नेपालमा हुन्छ नि हात हेराउने भविष्य हेर्ने, त्यस्तो वालो हुँदो रहेछ। मैले त एउटा काम गर्ने साथीबाट पनि बुझेको हुँदो रहेछ, त्यसो पनि मान्दो रहेछ। अघि मैले आउँदाखेरि पनि एउटा बाटोमा मैले देखेको थिएँ, एउटा महिला त्यो हुनुहुन्थ्यो, उहाँ चाहिँ बसेर त्यस्तै के के काम त्यस्तै त्यस्तै गर्दै हुनुहुन्थ्यो। यो अन्धविश्वास भन्ने जहाँ गए नि यस्तै हुँदो रहेछ यार, कहाँ कतै नछुट्ने बिजोग छ। अब यो जे जस्तो भयो नि, अब मैले चाहिँ रुममा फर्काउनु पऱ्यो गाइस। हेर्नुहोस् अब चाहिँ मेरो आज भोलि पर्सि 2-3 दिनमा मेरो चाहिँ भनेको JLPT को इक्जाम छ गाइस। मजा आएगा त्यो दिन भनेको यत्रो भिड हुन्छ जाँदा, त्यो बेला म तपाईँलाई देखाउँछु कस्तो भिड हुन्छ, कस्तो यहाँको भनेको चाहिँ नेपालको भन्दा टफ हुन्छ, हल्का टफ हुन्छ भन्छन्, खै हेरौँ। मलाई मतलब भने N4 त हावामा उडाइदिन्छु। अहिले यस्तो होइन, फेल भयो भने फेरि मैले के मुख लिएर देखाउने होला, के मुख लिएर गाइस म फेल भएँ भन्ने होला। छ्या, अहिले चाहिँ यस्तो उडाइदिन्छु भने चाहिँ फेरि फेल भएपछि त फेरि बर्बादै हो नि त। ल त गाइस अहिले म चाहिँ रुममा जान्छु। अहिले कुनै अपडेट गर्नु लायक छ भने तपाईँलाई अपडेट गर्छु, नत्र आजको लागि यतै हुन्छ। अरे त जय मास। समादेश।